म सक्दिनँ बाबा, म खुट्टा ढोक्नु, खुट्टा ढोकिदिन्छु म, तँसँग म बोल्न सक्दिनँ।
यहाँ सुन्नु, मेरो कुरा सुन्नु न।
यता यता आउनु।
विश्व के अरे दुनियाँ देश विदेश सबै देख्नु नगर्दाखेरि त कुटो पिटो भनेर आरोप लगाइदियो।
सिर्फ मलाई डिभोर्स मात्रै चाहियो, अरू मलाई केही पनि चाहिएन। म कसैसँग नि बस्दिनँ। छोराछोरी मसँग पनि जान पाउनु पर्यो, बोल्न पाउनु पर्यो। मैले जन्माएको छोराछोरी हो, उसले त्योनिर नजा भन्न पाउँदैन। यही हो मेरो माग भनेको, त्यही हो।
त्यस्तो कहाँ हुँदैन।
मैले भन्दैछु, मेरो मोबाइल दिनु।
यो उसको मोबाइल दिनु,
यहाँ पिटेर मार्न लागिसक्यो।
बेल्टै नलाइ हिँडेछु कि बिहानै फेरि।
ए फुस्किसक्यो त नि।
डोरीले हान्नु।
दिनेश सदाले चाहिँ आफ्नो श्रीमती गोमादेवी परियार हरायो भन्दै उहाँ चाहिँ गुवा गुवा रुँदै त्यतिखेर मेरो श्रीमती खोजिदिनु भनेर आग्रह गरिसकेपछि उहाँलाई हामीले भेटिसक्यौँ। तर उहाँले भनिहाल्नुभयो म विवाह गरेर गइसकेको
राजेश,
राजेश परियार उसले भन्नु जाउँ बुढा च्याउ खोज्न जाउँ भनेर भन्नु।
ए राजेश परियारसँग भन्नुभयो।
उसले च्याउ खोज्न जाउँ भनेर च्याउ खोज्न आयौँ, च्याउ पनि टिपेर लगेर पकाइ तुल्याइ गएर खायो, मलाई पनि खाना दियो। अब म त भरत दास भन्नेको भरत दासको रिङ फ्याक्ट्रीमा काम गर्ने मान्छे, त्यहाँ गएर काम गर्छु। अब त्यहाँ जति काम गर्छु त्यति मसँग पैसा हुने हो, अब गरिनु हुँदैन। अब अनि जति काम गर्थ्यो मसँग पैसा हुन्छ, नभए हुँदैन।
त्यो ब्रस चाहिँ उसमा राख्नु न गोजीमा। अलि ठिक्क उभिनु। अनि
अनि अब उसले खालि छक्कै फुलै मात्रै गर्ने क्या। अब उसलाई केही त्यो योभन्दा पहिले अब पहिले पहिले पुरानो घटना उसले खोजेको रहेछ, उसले त्यही बोल्ने। अब पहिले पहिले के भयो कसो भयो त्यो त्यतिखेर त्यस्तो दुःखमा बस्ने मान्छे अहिले बिचमा लुइँ लुइँ हिँडी हिँडी गर्छ। कतिपल्ट खोज्नु यसलाई। अब शाखा सम्बन्धी सबै सकिसक्यो, यसलाई खोज्दा खोज्दै यो तिनचोटि भइसक्यो। अब मैले भन्नु के गर्नु, अब मैले त्यही पनि अहिले पनि गयो त्यो यताउति गएर हजुरहरूलाई पनि हजुरहरू कृपा अहिले त हजुरहरूले भनेर मात्रै कन्ट्याक्ट भयो, नभए हुन्थेन।
ओके ल, यहाँ दिदी यहीँ हुनुहुन्छ, म सोधिहालेँ। त्यतिखेर तपाईँ पहिलोचोटि हराउनु भयो, किन घरबाट चाहिँ छोडेर जानुभएको थियो?
मलाई त्यतिखेर दसैँको बेला थियो है, कति धेरै पिट्नु भएको थियो नि त्यतिखेर, कति धेरै पिट्नु भएको थियो नि दसैँमा। अनि त्यहाँदेखिको म अनि माइतमा गएर बसेँ। माइतमा गएर बसेपछि अनि त्यसै त्यसै म मम्मीनिर गएर बसेको हो। अनि त्यसपछि गाउँको एकजना गोपाल मगरलाई लिएर जानुभयो उहाँ गाईघाट। अनि त्यसपछि उहाँ गएर मैले त्यतिखेर नि भनेको थिएँ म डिभोर्स गर्छु भनेर, मैले त्यसरी म डिभोर्स गर्छु, मलाई डिभोर्स they भनेर मैले भनेको थिएँ। अनि त्यही भएर म गएको थिएँ। अनि गएर
डिभोर्स चाहिँ किन गर्ने?
मलाई रात दिन यसरी नै कुट्ने पिट्ने, अहिले पहिला जा भन्ने, भरे पहिला जा भन्ने, त दमिनी रन्डी भन्ने, त फल्ना भन्ने, त चिल्ना भन्ने, दमिनी त होस् नि थुक्क तेरो जिन्दगी भन्ने, यस्तो यस्तो गर्ने, तनाव दिने, यसरी पिट्ने कुट्ने। अनि अहिले जा निस्केर भरे जा निस्केर के देखेर चाहिँ मलाई रुँगेर बसेकी, जुका टाँसे जस्तो किन टाँसिएको, छोराछोरीलाई सिकाउने सौतिनी आमा हो तिमीहरूको यो भन्न लगाउने, दमिनी भन् भन्ने, दमिनी भन्ने यसरी। अनि मैले त यस्तो त्यो मैले हरेक कुराहरू सहन नसकेर चाहिँ म त्यसरी अनि त्यही पनि मैले सहेर बसेँ।
त्यतिखेर त्यहाँदेखि त्यतिखेर तपाईँ हराउनु भएको थियो।
हराएकै थिइनँ नि म, कसरी हराउने, माइतमा गएर बसेँ,
ए जस तपाईँ जस श्रीमानसँग चाहिँ तपाईँ हराउनु भयो भनौँ न।
रेकर्ड छ होइन, त्यो रेकर्ड
हराइनँ म। हजुर त्यस्तै भन्नुपर्छ।
ल ठिकै छ। अनि तपाईँले चाहिँ त्यो जातभातको कुरा चाहिँ किन गर्नुभयो त?
जातभात ए मलाई मधेसी कुरा बोल्न आउँदैन।
त्यो त गर्नु मिल्दैन त।
हेर्नु, म मधेसीको बच्चा, मधेसी कुरा बोल्न आउँदैन। यसले बोलेको रेकर्ड सबै एक एक मसँग छ। आमासँग गएर सुत यताउति हिजो अस्तिको दिन पनि यसले त्यसो भन्यो मलाई। त्यो म हुन त मधेसी मान्छे, मलाई मधेसी कुरा बोल्न आउँदैन, तर यसले बोलेको रेकर्ड म मोबाइलमा एक एक रेकर्ड राखिरहेको छु।
अब
तपाईँले बोलेको रेकर्ड राख्नु भएको छ कि छैन?
मैले भनेको
होइन, तपाईँले बोलेको रेकर्ड राख्नु भएको छ भएको छैन? के भन्नुभयो उहाँले थाहा छ?
एउटैमा रेकर्ड भइहाल्छ नि, बोलेको नि तपाईँको नि रेकर्ड भइहाल्छ नि।
होइन, उहाँले के भन्नुभयो मलाई थाहा छ? तेरो आमालाई पनि ल्याएर सुताउँछु, तेरो सासूलाई पनि ल्याएर सुताउँछु।
आमालाई चाहिँ म पाल्छु भनेको, उसको सासूलाई म हिजो पनि गएको, सासूनेरी गएर म हिजो अस्ति पनि गएको, सासूलाई म ल्याएर म राख्छु, म पाल्छु भनेको, सासूलाई त म पाल्छु मैले भनेको।
पाल्ने होइन, झुटो कुरा नबोल्नु, मैले भनिदिएको छु। मेरो सासूलाई भरिसम्म ल्याएर सुताउने ऊ कस्तो खालको मान्छे हो? पाल्छु भन्नुभएको छैन। अनि मैले के भने अनि ए त मेरो सासूलाई पनि सुताउने, तेरो आमालाई पनि, बोलाउ, मेरो आमालाई पनि त सुताउने, त्यसो भए तँ पनि त आमासँग जान्छस् होला नि भने हो मैले।
हिजो पनि अस्ति अहिले मम्मीलाई फोन गरेर बोलाइदिउँ त, अहिले म अहिले फोन गरेर बोलाइदिउँ त, होइन पख म अहिले बोलाइदिन्छु होइन, म अहिले उसको मम्मीलाई बोलाइदिन्छु, म एकैछिनमा बोलाइदिन्छु म।
होइन होइन, पर्दैन पर्दैन पर्दैन,
एकैछिन आमा त
कस्तो कुरा हो यस्तो झुटो नबोल्न।
छोड्नु।
तपाईँले फकाउनुको लागि उहाँलाई त्यसो भनेको
सौता बन्न जा रे,
अब यहाँ सुन्नु दिनेश दाइ।
पाल्छु भनेर।
म त अहिलेसम्म यो गयो होइन, लु ठिकै छ यताउति उता काम गर्न गएको छ। मैले अस्तिसम्म सबैलाई भनेको काम गर्दैछ।
मैले त डाइरेक्टै भनेको थिएँ नि।
अब यसको एक के अरे कात यो छैट कति गरे, छैट 22 गते कति भने शनिबारको दिन हिँडेको यो। मलाई यसले के भन्यो भने अब माछा खान मन लाग्यो भने पनि यसले नि भनेको, माछा मारेर म हिँडेको, यसले पठायो भने छोरो अब गाडी चलाउन हजुरले पनि देख्नुभयो यसले पनि होइन।
गाडी चलाउँदो रहेछ।
अनि छोरो चाहिँ कपडा धुन गयो। अनि यसले के भन्यो, अब ठिकै फ्याक्ट्री जान्छु भनेर भन्यो, फ्याक्ट्री जान्छु भनेर भन्यो, यो गयो।
फ्रेम हेर है।
त्यो दिन मैले होइन तँलाई भाग्ने प्लान तँलाई के हो भाग्ने प्लान छ कि के हो भनेर मैले यो उसै मुखमा बोलिदिएको पनि मैले यसो छाँटमाट ए नङ कोट्याउने, खुट्टाको नङ हातको नङ कोट्याउने क्या त्यो पल्लो घरमा।
अलि यता आउनु न।
अनि कोट्याउने त होइन मैले शङ्काले भने ए होइन क्या, त्यो दिन चाहिँ म शङ्का लाग्यो, आखिर त्यही दिन हरायो क्या फेरि।
चिलायो होला, कोटाउँछ नि हात खुट्टा त चिलाएपछि।
अनि नुन कोट्याउने यताउति गर्ने या त्यहाँ गएर अनि होइन जाउँ माछा मार भने जाउँ बुढाबुढी गएर माछा मारेर लिएर आउँ भनेको मैले यसलाई। अनि यो म जाँदिनँ, यो हिँड्दै कहीँबाट गाउँको मान्छेले कसैले भन्नु कहीँ हिँडेको छैन मान्छे, कहीँ हिँडेको पनि छैन, म मात्रै उसको माइतीहरूले पनि बोल्छन् होला, अरूले पनि गाउँ समाजले पनि बोल्छन् होला। अनि त्यो दिन मैले यसलाई भनेँ, मैले ठिक्क 3:30 बजिरहेको थियो, माछा मार्न जा, मलाई जबरजस्ती नि हुत्या जति गरेँ यसले गएँ माछा मारेर। त्यो दिन फेरि 2 किलो जति माछा मारेर मैले लिएर आएको। अनि बेलुका साँझ पऱ्यो, साँझ परेपछि अनि दादालाई सोधेको, अब ऊ आमाले के अरे छोरीलाई दिदी नि भन्छ, सबै गाउँभरिको दिदी हो नि त। अनि छोरीले पनि दिदी नि भन्छ क्या, अनि खोइ मम्मी खोइ भनेर भनेको, दिदी त खोइ यता दाउरा टिप्न जानुभएको छ, जङ्गलतिर जानुभएको छ भनेर भन्यो। त्यतिखेर माछा मैले आफूले केलाई कुली गरेँ, अब आउँदैन अहिले आउँदैन भरे आउँदैन, नभएपछि गाउँको मान्छे उसको माइतीमा गएर भने मेरो साल त्यतिखेर छुट्टीमा आएको थियो।
उसले त तपाईँको त त्यतिखेर भाग्ने योजनै थियो जुन माछा मार्नु जानुभएको थियो नि।
मैले उहाँलाई जबरजस्ती माछा मार्न जा भनेको पनि होइन। उहाँले के भन्नुभयो, माछा मार्न हिँड भन्नुभयो। मैले भने म माछा मार्न जाँदिनँ, म चिसोमा डुब्न सक्दिनँ, म चिसोमा खेल्न सक्दिनँ, म प्यारालाइज भएको मान्छे, मलाई हात खुट्टा दुख्छ, मलाई माछा म खाँदिनँ पनि, म जाँदिनँ पनि।
माछा खानु मन लाग्यो।
मलाई पटक पटक भन्नुहुन्थ्यो माछा मार्न जा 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 जा, म जाँदै जाँदिनँ, म खाँदिनँ पनि, म जाँदिनँ नि, म मार्दिनँ माछा साछा, तपाईँलाई खान मन लागेको छ भने जानु भनेको। मैले जबरजस्ती उहाँलाई पठाएको होइन।
जस्तो त्यो दिन त तपाईँको
भनेपछि उहाँलाई नपठाएको त तपाईँको भाग्ने प्लानै सफल हुने थिएन।
हो न म छोड्थिनँ हौ, बुढी
जस होइन सुन्नु न,
मरिजाउँ होला भगवान् कसम सर, मैले उहाँलाई जबरजस्ती पठाएको होइन।
सँगसँगै बस्छु।
होइन हो कि तर जे भए पनि तपाईँको त्यो दिन चाहिँ भाग्ने प्लान त थियो नि त, बोलाउनु भएको थियो मान्छे उतादेखि होइन।
हो त्यही दिन भयो, शनिबारको दिन 22 गते शनिबारको दिन हिँडेको,
म 24 गते शनिबारको दिन हिँडेको,
त्यो दिन त
22 गते शनिबार पर्छ, लु 24 गते भयो, लु शनिबारको
24 गते हिँडेको
ल 24 गते शनिबार जस तपाईँको भाग्ने प्लान त थियो नि त त्यतिखेर।
दिन हिँडेको। तर यस्तो ए बुढी भएर हेर, यस्तो भोलि पर्सि यति धोका पाउँछ नि।
हो म गएको।
होइन यहाँ सुन्नु,
धोका पाएँ भने मैले पाउँछु, तपाईँलाई कुनै म मेरो बारेमा सोच्न तपाईँलाई कुनै अधिकारै छैन क्या।
अहिले तैँले यत्रो सारा सम्पत्ति तेरो लागि मैले किन सक्नु परिरहेछ?
सारा सम्पत्ति जेसुकै मेरो लागि सक्नु, मैले सक्नु भने होइन।
मैले
तपाईँले मलाई पीडा दिनुभयो, म हिँडेँ, म आफू स्वतन्त्र भएर बाँच्न अधिकार मलाई पनि छ।
14 वर्षको बच्चा, 14 वर्षको बच्चा देख्नु हुँदाखेरि त
यहाँ सुन्नु, म अहिले यति हिँडेँ होइन, हिँडेँ नि, तपाईँलाई यति पीडा भयो। जब म छँदा छँदै म त्यस्तो गर्भवती अवस्थामा तपाईँले बुढी लिएर हिँड्दाखेरि त्यो दिनमा मेरो अवस्था कस्तो थियो होला, त्यो सोच्नुभयो तपाईँले कहिलेको
त्यो यही चौकी,
ए लु बराबर भएछ, बराबर
मेरो बारेमा सोच्नुभयो?
यही चौकी होइन, यही चौकी होइन,
भएछ त।
सोच्नुभयो मेरो बारेमा कहिलेको दिनमा?
मलाई त पेसल बस्नेत भन्ने छ। अनि अर्को दाइ
कतिवटा केटी घुमाएर हिँड्नुभयो, कहिले मेरो बारेमा सोच्नुभयो? मैले बच्चा अवस्थामा ल्याएँ, यस्तो गरेँ
ए दाइ तपाईँ त झिल्कै
म त
त्यस्तो गरेँ,
रहेछ नि त नि।
मिस्त्री मान्छे, जो सुकै मेरो साइडमा काम गर्ने मान्छेले जसलाई पनि शङ्का गर्छ क्या यसले।
मिस्त्री मान्छे मरिजाउँ होला। आजसम्म मलाई शङ्का गर्न आउँदैन। यदि शङ्का गर्न आउँथ्यो भने अनि कहाँ सक्नुहुन्छ त?
लु योसँग होइन, यो सकिँदैन, बोल्न सकिँदैन, हेर्नु
उहाँ भाइहरूलाई पनि थाहा छ,
अलिकति आउनु तपाईँ।
यता आउनु, अलि यता आउनु।
उहाँ भाइहरूलाई पनि थाहा छ ऊ कस्तो खालको मान्छे हो भनेर।
बोल्न नसकिने रहेछ।
अब यहाँ सुन्नु,
त्यसरी बाहिर कमाउने बाहिर रमाउने। यो जब जनता आवासको घर बनाउनु भएको थियो नि, उहाँ अध्यक्ष राखिदिनु भएको थियो उहाँको भिनाजुले, त्यतिखेर नि पैसाले गर्दाखेरि मातिएर यो मान्छे बाइकमा कतिवटा मान्छे लिएर हिँड्थ्यो, घरमा नआउने, 2 बजे 3 बजे राति आएर ए रन्डी ढोका खोल मलाई मासु भातले खानालाई भनेर यस्तो धरिसम्म उहाँले भन्नुहुन्थ्यो।
त्यस्तो त कहिले बोलेको छैन फेरि
2 बजे 3 बजे राति आएर पिट्ने यस्तो यस्तो गर्नुहुन्थ्यो।
तपाईँकै अगाडि भन्दैछ है, तपाईँकै अगाडि
मेरो अगाडि।
मलाई झुटो बोल्न कहिले आउँदैन, झुटो बोल्न मलाई कहिले आउँदैन।
यसलाई जहिले पनि जहिले झुटो बोल्ने नि, तैँले कति सर हेरेको अगाडि तैँले कति झुटो बोलिसकेको छ थाहा छ नि, फेरि थाहा छ नि तँलाई दिनै पछि माछा मासु बेहोर भात नखाने मान्छे, छोराछोरी त्यत्रो छोराछोरी छन् हेर्नु सर।
अनि त्यही त नि, तपाईँ जस्तो झुटो बोल्न मलाई आउँदैन। मरिजाउँ होला, मलाई माछा मासु चाहिँदैन, त्यस्तो कुरा नगर्नु। एक दिन मासु भएन भने ए रन्डी मासु कहाँ के भन्नुहुन्थ्यो सर मलाई?
ए लु भयो, लु मेरै गल्ती भयो, लु भयो भयो, लु जे भन्यो मेरो गल्ती भयो, लु
जब काम हुँदैन थियो नि, काम नहुँदाखेरि के भन्नुहुन्थ्यो, ए रन्डी रोडतिर जान, 2500 रुपियाँ टिप भन्, 500 रुपियाँ घटाएर 2000मा त कमाउँछस् त, जा त्यस्तो गरेर लिएर आइज भन्नुहुन्थ्यो मलाई उहाँले। म अगाडि
जिन्दगी
टिप भने चाहिँ तपाईँ ट्रक हो कि ट्र्याक्टर हो र टिप भनेको?
बोल्दैछु। खोइको नि त सोध्नु उहाँलाई, प्रश्न गर्नु,
हो त्यही त होइन। यो कुरा मैले कहिले
बालुवा बोक्नुहुन्छ तपाईँ ढाडमा?
यो प्रश्न उहाँलाई गर्नु न, मलाई होइन सर।
यसले भन्थ्यो क्या के अरे अब यसलाई दिनेपछि म माछा मासु अब
त्यस्तो भन्नुहुन्थ्यो।
कुरो यस्तो पनि फेरि मान्छे आफन्त कोही आउँदाखेरि चाहिँ तपाईँ राम्रो गर्ने, कोही साथीभाइ आउँदा चाहिँ अमृत।
मान्छेको अगाडि त अमृत हो, अमृत, यति माया देखाउने नि, जब मान्छे हिँडेपछि भित्रभित्रै घुनले मकै खाए जस्तो गरेर खाने नि, यो मान्छेको बानी त्यस्तो छ। जति बाहिरबाट हेर्दा सोझो सिधा देख्नुहुन्छ नि, भित्र यो मान्छेको कपट्याइ त्यति नै छ, छलकपट। मैले भोगेको छु, पीडा त देख्नेलाई होइन भोग्नेलाई थाहा हुन्छ।
ल अब यहाँ अब हेर्नु, तपाईँहरूको मैले भनेको थिएँ, तपाईँको कुरा नि अस्ति मैले राखेकै हो होइन, उहाँको कुरा पनि मैले सुनिहालेँ। अब दुईजना बिच दुई पक्ष कुरा सुन्नुपर्छ हामीले पनि होइन, र दुई पक्ष अब तपाईँहरू दुईजना यहीँ स्वयं हुनुहुन्छ। लु हेर्नु, के कुरामा चित्त नबुझ्या हो होइन?
म चाहिँ भन्छु सर, म चाहिँ भन्छु होइन, उसलाई चित्त बुझ्दैन होइन, चित्त बुझ्दैन भने यताउति अब सबै उ गरिदिउँ।
अँ अँ
अब ऊ नबस्ने नि हुँदाखेरि अब मैले कर लाएर के दैलो दाम लाएर राख्नु मिल्दैन।
हो, मेरो जिन्दगी हो, म आफू स्वतन्त्र भएर आफ्नो तरिकाले बाँच्न पाउने अधिकार मलाई पनि छ।
अब यताउति अब अहिले अरू पनि आउँदैछन्,
यदि मलाई बाँच्ने अधिकार छैन भने मारिदिए
अँ
मैले भनेर कहाँ कहाँ ऋण के के छ सबै त्यो मान्छे पनि आउँदैछन्, त्यहाँ आएर सरसल्लाह गरौँ यताउति।
हुन्छ,
अब बस्छन् भने मैले भने छोराछोरीको भविष्य पनि बस मैले भनेको हो। अहिले चाहिँ मेरो बुढी होस् अब बस भनिरहेको छ, अब यो हिँड्ने के हो हो ठिकै छ।
म त बस्दिनँ।
उसले के भन्छ? ए अलि यता आउनु न दिदी, भन्नु त के भन्नु?
अब नबस्ने हुँदाखेरि अब यताको हर हिसाब माइततिरको अनि यताउतिको अब सबै तेरो नाममा रहेछ पैसाहरू। अब यता अब
कसरी मेरो नाममा छ? यहाँ सुन्नु सर, म भन्छु अब तपाईँलाई। उहाँले के भन्नुभयो, विदेश जाने विदेश जाने, मलाई विदेश पठा, तँलाई यदि सुधार्न मन छ भने विदेश पठा भन्नुभयो है।
हजुर हेलो
अनि विदेश पठा भनेपछि पैसा खोज्न दुवैजना गएको हो,
ए अबे हो ठ्याक्कै त्यो आर्यन दाई
अँ
दुवैजना गएको, माताकोबाट पनि ल्याएको 1 लाख रुपियाँ हो।
मुनि यतापट्टि भित्र जङ्गलमा
उहाँले नै कुरा गर्नुभएको थियो। अनि उहाँले के भन्नुभयो
ल आइज ल। यहाँ हेर मम्मीले कति कति झुटो बोल्दैछ ल, आएर सबै माइजूहरूलाई पनि सबैलाई बोला है त।
भने, अनि त्यसपछि उहाँले के भन्नु, ल्याउँदा हुन्छ, मलाई डर छैन। अनि त्यो उहाँले के भन्नुभयो भने, ल के भन्छ तिमीहरू बुहारी र तँ गएर पैसा लिएर आइज भन्नुभयो है।
शान्त त आउँदिनँ भन्दै थिए
गयौँ, पैसा पनि लिएर आयौँ।
ल त्यता
उहाँले घर घडेरी कागज गर्नु भन्नुभएको थियो, उहाँले घर घडेरी कागज नगरिकन ल्याउनु भयो। अनि ल्याएर उहाँको हातमा पैसा दिएको हामीले। घर घडेरी नै।
म तँसँग सक्दिनँ, म सबै म सक्दिनँ बाबा, म खुट्टा ढोकिदिन्छु, म तँसँग म बोल्न सक्दिनँ।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, मेरो कुरा सुन्नु न।
यता यता आउनु न,
भयो
किन भाग्नुहुन्छ?
यहाँ आउनु न, यहाँ
म यो भिडियो पनि
बस्नु न,
आउनु न, यहाँ आउनु,
नगर्ने, अब त भयो, जति मेरो खर्च भयो भयो सकियो, हटा।
बस्नु न, बस्नु।
2 लाख 3 लाख सकियो, अब घर घरै पनि सक्यो, तेरो लागि सबै थोक गरेको हो मान्छे सकिन्छ गरेको छ।
अनि त्यसपछि एक दिन मान्छे पनि सक्यो, यस्तै पारा गरिस् भने मान्छे पनि सकिन्छस्।
4 भाइ छोरा छ, एउटा छोरी छ, तैँले जन्माएको होस्, राखेर हुर्काएर देखाउनु, तैँले पाउँछ म पनि पाउँछु ल भयो।
छ हो, देख, पायो भने गर्दा हुन्छ, गर्दा।
यहाँ आउनु न, यहाँ आउनु न।
पीडित भएर आउनुभयो, मिडियालाई बोलाउनु भयो,
प्यान्ट तान्नु त, प्यान्ट तान्नु।
हजुर हजुर
आखिर तपाईँको गल्ती नै देखिन्छ फेरि यसरी भाग्नुभयो भने।
होइन होइन न अब
अब फेस टु फेस तपाईँको श्रीमती
फेस टु फेस बोलिरहेको छ यहाँ अब।
म भन्दैछु, बारम्बार भन्दैछु, मेरो बुढी हो, मलाई नगरोस्।
अनि त्यसपछि
उसको 4 भाइ छोरा एउटा छोरी छ, छोरीको लागि छोराको लागि पनि गएर घर बसी बरु म बस मसँग नबस बरु।
म जाँदिनँ, म छोराछोरीसँग नि बस्दिनँ, म तपाईँसँग नि बस्दिनँ, मलाई तपाईँको सम्पत्ति पनि चाहिँदैन, मलाई डिभोर्स दिनुस्, म आफू स्वतन्त्र भएर बाँच्छु।
अब म त के
तपाईँले त अर्को पाइहाल्नुभयो, त्यही भएर त्यसो भन्दै हुनुहुन्छ नि।
अब त्यो हेर्नु त सर, म यतिसम्म मैले भन्दै अहिले मैले यता मिडिया बोलाउने जाने आउने गाडी भाडा कति खर्च भयो के भयो कसो भयो।
मैले नपाउँदाखेरि पनि अहिले त मैले सर मैले पाएँ होइन, यो अहिले त मैले पाएँ, तर पहिले त मैले पाएको थिइनँ नि। त्यतिखेर नि मलाई डिभोर्स दिनु मैले भनेको हो नि। म अदालतको ढोका पनि ढकढकाउन गएको नि, तिनचोटि गएको छैन, तिनचोटि गएको छैन, झुटो नबोल्नु, त्यस्तो झुटो कुरा नगर्नु।
ए तँलाई 3 चोटि भयो, तँलाई 3 चोटि भएर ल्याएको काठमाडौँबाट सिमीको, त्यो सिमीको बुढालाई अहिले त्यो नम्बर लोकेसन म पैसा तिर्छु, लोकेसन अहिले म देखाइदिन्छु, त्यो नम्बर छ नि तँसँग, त्यो डिलिट गर्नु त्यो नम्बर निक्ल्यो। म अहिले सरहरूलाई लिएर जान्छु, त्यहाँ लोकेसन निकालेर चण्डिका दिदीले तँलाई फोन गरेर छ कि छैन, र सिमीको बुढा तँलाई फोन गरेर त्यो मोबाइल छँदैछ, त्यो मोबाइल तैँले के गर्नु म लोकेसनमा निकाल्छु।
ल यदि दिदीसँग मसँग यदि निकाल्नु ल ठिक छ, त्यो नाइ भन्दिनँ, नाइ भन्दिनँ, नाइ भन्दिनँ, नाइ भन्दिनँ, यति नै।
म अस्ति पनि लोकेसन निकालेर चितवनमा छ भनेको त ल हो भयो, यति नै हो मेरो कुरा, यति नै हो।
अनि यहाँ सुन्नु, अनि त्यो दानबहादुर थापाकोमा गएर कुरा गऱ्यौँ है।
सरहरू हुनुहुन्छ, म सरहरूलाई लिएर जान्छु, म लोकेसन निकाल्छु। म
कुरा गर्दाखेरि उहाँले के भन्नुभयो त, बरु घर घरेडी कागज गर्छु भन्नुभयो।
त्यो अब बच्चा एकपल्ट ठुल्ठुलो भइसकेको छ, 5जना बच्चा छ, तपाईँले एकचोटि श्रीमतीसँग कुरा गर्नु।
त्यसरी मैले उहाँलाई बरु घर घरेडी कागज गरिदिन्छु भनेर भन्दाखेरि उहाँले चेक काटेर उसको नाममा दिनुभयो।
म भन्छु क्या, म भन्छु, म
उहाँ आफै जानुभयो सेम पैसा लिनलाई, निकाल्नलाई है, ब्याङ्कमा गाईघाट गएर परमत्र ऊ गएर पैसा
हजुरहरूले त एकैछिनमा झुटो बोलिदिन्छ अनि के गर्नु त।
निकालेर आउनुभयो होइन। अनि त्यो पैसा नि बुझाउनु भयो। अनि लाउरिनीको घरमा जाक्की जा जाक्की जा जाक्की जा भनेको भने गर्नुभयो। म गएँ, अनि उहाँले 25,000 पैसा दिनुभयो। अनि उहाँबाट के भन्नुभयो भने गोपाल कार्की कि के भन्ने घर उहाँ छँदैछ, मान्छे स्वयं छँदैछ, उसको हातमा लगेर देऊ भन्नुभयो। मैले उसको हातमा लगेर दिएपछि उहाँले पैसा हालिदिन आँट्नु भएको छ भनेर त्यसरी भनेपछि है, त्यसरी अनि उहाँ विदेश जानुभएको 9 महिना बसेर
ए त्यो ऋण सिन सक्यो हटा, मैले आफैले तिरेँ, मैले ऋण सिन सबै आफैले तिरेँ मैले, हटा। त्यो ऋण तैँले त्यो लु भयो भयो होइन, ऋण सिन भयो सक्यो होइन।
अनि एकछिन एकछिन भयो अरे लु, के त? अँ अँ
तँ मेरो बुढी होस्, 14 वर्षदेखि तँलाई लगेर पालेको मैले पालेको, अहिले 28 29 30 34 35 वर्ष पुगिस्, छोराछोरी 19 वर्ष, अब कति वर्ष भयो ल, त्यसो बोल्न पाइँदैन क्या।
40 वर्ष पुग्यो भयो।
छोराछोरीको भविष्य हेर आफ्नो।
म कसैको भविष्य हेर्नु छैन, म सिर्फ म अरूको लागि धेरै बाँचेर अरूको लागि धेरै गरेँ, अब म आफ्नो लागि बाँच्छु, मलाई कसैको उसमा छैन।
होइन, अरूको अरू त्यसो नभन्नु न, अरू होइन, तपाईँको आफ्नो छोराछोरी पो हो।
तपाईँको श्रीमती राख्ने कि नराख्ने? अब
म त होइन, म त राख्छु, म आइज, म घरमा बस यताउति भन् होइन, लु
हो छोरा, म बस्दै बस्दिनँ, म बस्दै बस्दिनँ,
राख्छु त भनेको बिचरा।
ठिकै छ, सबै मेरो गल्ती भयो, ल
बिचरा राख्छु भन्दैछ है।
राखोस्, म
सबै मेरो गल्ती भयो,
अँ
बस्दिनँ।
यहाँ त कतिजना छोराछोरी?
सबै मेरो गल्ती भयो,
ऊ अब एउटा कुरा है, फेरि
5वटा
5वटा छोराछोरी।
उसले त मेरो गल्ती भयो एक हिसाबले त माफी पनि माग्दैछ होइन।
सबै मेरो गल्ती भइसक्यो। मैले भने त म यो कहानी केही पनि बोल्दिनँ, केही पनि भन्दिनँ।
अँ
अब यो कहानी के भन्नु, अब नबोल्ने, मेरै गल्ती भयो। म मेरो बुढीसँग माफी माग्छु, छोराछोरीको लागि भविष्य
म बस्दिनँ,
भोलि
ल्याएर बसिदियोस् भनौँ।
मलाई डिभोर्स चाहियो, सिर्फ मलाई डिभोर्स मात्रै चाहियो, अरू मलाई केही पनि चाहिएन। म कसैसँग नि बस्दिनँ। छोराछोरी मसँग पनि जान पाउनु पर्यो, बोल्न पाउनु पर्यो, मैले जन्माएको छोराछोरी हो, उसले त्योनिर नजा भन्न पाउँदैन। यही हो मेरो माग भनेको, त्यही हो।
त्यस्तो कहाँ हुँदैन, त्यो हुँदैन, त्यो त हुँदैन।
होइन, त्यो पनि भने ठिकै छ,
हुँदैन।
फकाउनु त पहिलाको 15 वर्ष 16 वर्षमा लागेको माया अहिले फेरि त्यो
होइन त जान पाउँदैन छोराछोरी आमानिर भन्छ भने त्यो पनि ठिकै छ, म नाइ भन्दिनँ, नाइ भन्दिनँ, तर मलाई डिभोर्स चाहियो।
त्यही त म त्यही भन्दैछु क्या, म बारम्बार भन्दैछु। अब यत्रो अब यो बुढेसकालमा यस्तो यताउति गएर यता हिँड्छ उता हिँड्छ, यस्तो गर्छ उसो गर्छ, अब कति भन्नु के भन्नु नभन्नु।
म बुढेसकाल लागोस् या तन्देरी लागोस् मलाई मतलब छैन। हो म यसै हिँडेँ, म त्यसै हिँडेँ, अब मलाई बस्नु छैन।
अब हुन त माइती मामूले पनि म खोज्दिनँ पनि भनेको छन्, माइती मामूले पनि त्यस्तो भनिरहेको, तर मेरो बुढी हो, म खोजेर ल्याउँछु, जसरी ल्याउँछु भनेर पनि मैले भनेर मैले लिएर पनि आएको हो।
छैन छोराछोरीले मेरो आमा हो, हो त सकियो त, मलाई खोज्नु नै पर्दैन, म तपाईँसँग बस्नु पनि छैन।
मैले ल्याएँ पनि हजुरहरूको अगाडि मैले हजुरहरूलाई बोलाएको, मैले बारम्बार बोलाएको थिएँ, मान्छे निकालिदिएँ मैले।
मलाई डिभोर्स चाहियो, म सिर्फ त्यही हो, मेरो माग भनेकै डिभोर्स हो।
अब सकेसम्म छोराछोरीको लु मेरो अनुहार नहेरोस्, बालबच्चाको अनुहार हेरोस्।
म छोराछोरीसँग पनि बस्दिनँ, म तपाईँसँग नि बस्दिनँ। जुन सम्पत्ति मेरो नाममा छ म 5वटा छोराछोरीको नाममा गरिदिन्छु। मलाई डिभोर्स दिनुहोस्, मलाई स्वतन्त्र भएर बाँच्न दिनुहोस्, म आफ्नो खुसीले बाँच्न पाऊँ, त्यति नै हो मेरो माग भनेको, त्यही हो। म अब कसैसँग नि
अब
लु अब
बस्दिनँ, मेरो माग भनेकै मलाई डिभोर्स हो।
तपाईँले अब उहाँले अब अर्को श्रीमान त पाइसकेछ होइन, गएकै हो नि होइन दिदी तपाईँ?
उसले त पाइसकेछ के अब हिंसा त गर्नु पऱ्यो नि त, अब मैले पनि
हो गएकै हो, म गएकै हो।
अब उसले त गएकै अरे।
हिसाब के
हिंसा त मैले गर्नु पऱ्यो नि त।
होइन। यहाँ तपाईँले सुन्नु,
अब उसलाई त अब
अब
तपाईँले अति नै श्रीमतीलाई यातना र पीडा दिनुभएको थियो कि किन तपाईँसँग यतिसम्म घृणा गरिरहेको थियो तपाईँलाई?
यति साह्रो
त्यही त होइन, यो घृणा भनेको वल्लो घर पल्लो घर उसकै सबै माइती मात्रै,
तपाईँले त एकचोटि भाटाले पनि गोप्य अङ्गमा घोच्नु
हो।
त्यो भनेको 74
पऱ्यो।
कहाँ घोचेको?
75।
क्या उहाँको आँखा अगाडि देखाइदिनु, कहाँ घोचेको?
लु कहाँ है भन् त,
यता क्यामेरा अगाडि
यसरी म सुतेको थिएँ कोल्टे पर
अँ अँ अँ
कहाँ देखाइयो? हातले देखाउनु,
यसरी सुतेको थिएँ।
अँ अँ
हातले।
पहिले यहाँ हिर्काउनु भयो भाटाले, अनि
अँ अँ
भाटाले
पछिबाट यस्तो गरेर घोचिदिनु भएको, त रन्डीलाई
कहाँनिर घोच्यो?
कहाँ घोच्यो अनि घोचेको देखा न, कहाँ कहाँ घोचियो त, कुन ठाउँमा, अनि कसको घरमा, कहाँ रामेदा घरमा?
यही चाहिँ यस्तोबाट घोचिदिनु भएको, अगाडि घोचिदिनु भएको, अगाडि घोच्यो, कहाँ घोचिन्छ? रामे दाईको घरमा भित्र। अनि म चिच्याएर कहाँ लिएर उठेपछि सबैजना भेला भए, भेला भएपछि मैले
तँलाई
त्यो त दाइ
यस्तो गरेर लुगा खोलेर देखाइदिएको हो, मेरो दाई हो।
दाइ उसैको हो, दाइ पनि उसैको हो, भाइ बुहारी पनि उसैको, के अरे भाउजू पनि उसैको हो, तर
हो
तपाईँलाई गोप्य अङ्गमा, तपाईँले गोप्य त्यहाँ सुन्नु, गोप्य अङ्गमा चाहिँ त्यो के
नभएको झुटो कुरो होइन। यो भाग होइन, त्यो होइन
त्यो भाटा
अरे के हो त्यो लट्ठी कि भाटा थियो?
होइन, यस्तो भुँडीमा त यस्तो गरेँ,
भाटाको लट्ठी थियो, यत्रो मोटो थियो,
गोप्य
घर हिँड भनेर यसो भुँडीमा घोचेको मैले,
होइन।
अङ्गमा चाहिँ
अनि म
होइन होइन।
यसरी घोचिदिनु भनेर चाहिँ के तपाईँलाई कसले भनेर सिकायो तपाईँलाई?
कहाँ लिएर रुँदै उठ्दाखेरि अनि भाउजूहरू मेरो दिदीहरू सबैजना आउनुभयो।
अनि यतिसम्म गर्नुभएको रहेछ तपाईँले।
यति त
अनि
अनि दिदी आएर उहाँसँग बाज्नु भएको, मैले लुगै खोलेर देखाइदिएको हो मान्छेलाई पनि,
गर्नु हुँदैन नि त दाइ यार, त्यो त
फेरि त्यस्तो
यस्तो यस्तोमा त्यस्तो थियो।
कस्तो झुटो बोल्छ हौ, यस्तो झुटो।
देख्यो मान्छेले, त्यस्तो त नगर नि।
लु ए हजुर लु भयो,
होइन मेरो मतलब भित्री कपडा लगाएको थिएँ, यता
ए अँ,
ए ए
यताको चोट चाहिँ देखाएको हेर्नु भनेर, मैले त्यस्तो चाहिँ होइन।
यस्तो यो घरबाट भागेको थियो, यहाँ मेरो कुरा पनि सुन्नु है, यो घरबाट भागेको थियो, घरबाट भागेर यसलाई लिएर गाउँ जाँदाखेरि माइतीमा थियो, म घर हिँड भनेर यो स्पिड कुद्ने क्या, स्पिड कुद्ने,
अँ
ज्यान बचाउनको लागि भाग्नु परेन।
त्यो गाउँमा ज्यान बचाउनु के गाउँमा घाँटी काटेको छ यहाँ सब,
किन के भन्नुभएको छ उहाँले थाहा छ? म उहाँ हुँदाखेरि पनि यहाँ जब जलजलामा घटना घट्यो नि, घटेपछि के भन्नुहुन्थ्यो मलाई, तेरो पनि त्यही हाल हुन्छ, तेरो पनि टाउको काटेर म पुलिस चौकी जान्छु, भाग्दिनँ। म सरासरी उहीँ गएँ भने त, उहाँ गएँ भने त त्यति सजाय हुँदैन, भागेँ
यस्तो झुटो बोल्छ। म त
होइन त्यो भनेको हो कि होइन भन्नु न तपाईँले।
भने मलाई सजाय हुन्छ, भागिनँ भने मलाई
मैले भनेकै छैन। ल यसले हेर्नु कस्तो कस्तो
त्यो चाहिँ उसले
सजाय हुँदैन।
आरोप लाउँछ हौ।
भनेको?
हो उहाँले भन्नुभएको
ए तपाईँले भन्नु,
हे होइन, भगवान् कसम तपाईँहरू दुध पानी छर्किनु यहाँ अहिले तामा तुसल गर्नु त अहिले म ल
म ठिक छ, म गर्छु, म गर्छु, म गर्छु।
तपाईँले पनि सत्य तथ्य कुरा गर्नु होला,
अँ तपाईँले नि त्यो धेरै
मैले
कस्तो झुटो बोल्छ
बनाउटी
सत्य तथ्य हो,
हजुरहरूको अगाडि, कस्तो झुटो बोल्छ यसले हेर्नु त।
आरोप नलाउनु नि, फेरि आरोप
आरोप लगाएको होइन, सत्य कसम मलाई। ल नुन पानी छिर्किन्छु भन्नुहुन्छ, छिर्किनु, म छुन्छु, के गर्नुहुन्छ गर्नु।
हजुरहरूले भनेको कुरा मैले केही भएको छैन, तर यति हेर्नु त हिजो अस्ति कति फोन गर्दाखेरि यस्तो
त्यस्तो। अनि उहाँ हुँदाखेरि पनि के धम्की दिनुहुन्थ्यो थाहा छ? यहाँ मात्रै आइज नि, तेरो पहिले जिब्रो काटिदिन्छु भालुनी रन्डी, ल मेरो जिब्रो काट्नु रे,
यतिसम्म त गर्नु हुँदैन सरदार।
त्यो वल्लो घर र पल्लो घरमा यताउति घरमा घटना हुँदाखेरि ल ठिकै छ यो बुढाले यसो गरौ त्यो बुढाले यसो गरौ भन्दाखेरि वल्लो घर पल्लो घर सरछिमेकीलाई सुनाउनु मिल्छ मिल्दैन उसले, किन मिलाउँदो भन्दैन त उसले।
यस्तो यस्तो हो। मलाई न ओल्लो घर पल्लो घर जान दिने, ओल्लो घर पल्लो घर जाँदाखेरि पनि के गर्न जान्छ, तँलाई कता बाटो लगाइदिन आँटेको छ भन्ने।
हे चुप खालि झुटो। ए ठाउँमा त्यो मोबाइल ल्याउनु त रेकर्डमा सबै सुनाइदिन्छु।
अनि त्यसपछि त्यसो भन्ने, अनि त्यसो भनेपछि कोही आएर बोलो भने के बोलेको भन्ने, अँ मेरो बुहारी नै हो, पटक पटक पिट्दाखेरि यही बुहारी पनि आएर तपाईँसँग कतिचोटि बाजेको छ सोध्नु।
यो यस्तो यस्तो बोलेको अब मोबाइलै चाहिने हो कि के हो अब, ऊ पनि बुवा उसैको ऊ नि हो, यस्तो झुटो बोल्छ नि बाप।
एकछिनपछि बुहारीसँग कुरा हुन्छ। यहाँ तपाईँले अब श्रीमती तपाईँले ढ्वाक्कै लिएर तपाईँ अगाडि राखिदिएको छौँ होइन, हामीले हाम्रो मिडिया मार्फतै भेटिएको छ श्रीमती, ढ्वाक्कै अगाडि छ।
हजुर
ल फकाउनुहोस्, 15-16 वर्ष पहिलाको
अब के गर्नु हजुर, मैले भन्ने कुरा
म
मायाप्रीति
मैले सबै
अब फकाउँदा नि म फकिनेवाला छैन, मेरो मन ढुङ्गा भन्दा पनि साह्रो गरेर म फलाम भन्दा नि साह्रो मेरो मन भइसकेको छ,
फेरि देखाउनुहोस्।
पत्थरकै भइसक्यो।
पत्थरकै भइसकेको छ। म अब फर्किनेवाला पनि छुइनँ, मलाई डिभोर्स चाहियो त्यति नै हो। म अब
अनि डिभोर्स भने त्यो अब यो हर हिसाब अब यताउति त होइन त, अब तैँले ल विदेशमा गएँ नि त्यो हुँदैन, त्यस्तो बोलेर हुँदैन।
हर हिसाब त तपाईँ जान्ने, तपाईँ विदेश गएको, मैले एक रुपियाँ खाएको पनि होइन, लाएको पनि होइन, म त्यो कुरा जान्दिनँ। कसरी हुँदैन, किन हुँदैन?
दानबहादुर थापाको पैसा, माता घरको पैसा, लाउरीको पैसा तैँले तिर्नु पऱ्यो, जग्गा जमिन सबै नानीहरूको नाममा हालिदिए सक्यो।
त्यो मलाई तिर्छु, एक रुपियाँ पनि तिर्दिनँ, एक रुपियाँ पनि तिर्दिनँ।
म यति नै भन्छु अहिले
यदि मैले त्यो ऋण तिर्नु परेछ नि, त्यो जग्गा जमिन मेरो नाममा छ नि, त्यो आफै तिरेर त्यो बेचेर त्यो तिर्ने काम तपाईँको हो।
हो तँ बेचेर तँ तिर उसो भए म त अब सबै तेरो नाममा छ, के गर्छस् त नि?
म किन बेच्छु? कसरी? म विदेश जाने तपाईँ, मोज गर्ने तपाईँ, अनि ऋण तिर्ने म कसरी?
ए मैले मोज गरेर विदेश गएर पैसा पठाएको, पैसा पठाउने यताबाट ल्याउने उता लगाएर पैसा
जम्मा 9 महिनामा 55,000 पैसा पठाउनु भयो, ब्याङ्क त्यहीँ छ, गएर हेर्नु।
त्यहाँ त होला नि।
55 मात्रै, 9 महिना 55, कस्तो झुटो बोलेको बाप।
यहाँ सुन्नु न, जतिसुकै भए पनि ब्याङ्क त्यहाँ छ नि, ब्याङ्क छ नि, त्यहाँनिर पैसा पठाएको ठाउँ त छ नि त होइन।
ए सुन्नु यहाँ, सुन्नु सुन्नु।
रेकर्ड हुन्छ
जति पैसा पठाए पनि मैले जति हिनामिना गरेँ या केही गरेँ भने ब्याङ्क त छ नि त, त्यहाँ त रेकर्ड होला नि त, गएर हेर्न सक्नुहुन्छ कति पैसा पठायो कति के गर्यो।
तर यस्तो है,
सुरुचोटिमा पैसा झिक्न जाँदा मैले गएर झिकेर ल्याएँ, 15,000 पठाउनु भएको थियो है।
यहाँ सुन्नु न, सुन्नु न एकछिन है, तपाईँ एकछिन तपाईँको ल ठिक छ, तपाईँको श्रीमानले त्यस्तै यातना दियो रे होइन, त्यतिखेर तपाईँले यसो चौकीमा गएर उजुरी गरेर यो श्रीमानलाई त ठेगान
त्यहाँदेखि उसकै छोरा गएर निकाल्ने हो।
हो, यो चाहिँ गर्नुपर्ने हो।
लाउन सकिन्थ्यो नि त।
मैले चौकीमा आएको हो, निवेदन हालेको हो दुईचोटि।
अँ अँ
अनि उहाँ पुलिसले के भन्नुभयो भने, बहिनी अब हामीले जति गर्न सक्ने गऱ्यौँ, यो मान्छे अजिर छ, हामी सक्दैनौँ, तपाईँ स्वतन्त्र भएर बाँच्न पाउनुहुन्छ, तपाईँलाई जे सही लाग्छ त्यही गर्नु।
अँ अँ अँ
अनि म त्यहाँबाट जबरजस्ती पनि निस्केर हिँडेको हो।
ए
बाउ छोरा मलाई देउडीसम्म पछ्याउँदै गए, पक्रेर यस्तो तान्दै तान्दै म जबरजस्ती गाडी चढेर म बोक्सेसम्म गएको हो, गएको हो,
भनेपछि चौकी पनि गएको रहेछ नि त। ल यहाँ सुन्नु, तपाईँको श्रीमती बिना कारण त्यतिकै त चौकी गएन होला।
गएको हो।
यो भनेको 74 सालको कुरा हो, सुन्नुभयो?
अँ
74 सालको कुरा हो,
74
यहाँ सुन्नु न, बिहे गरेर लिएर आइसकेपछि नि,
73। 73।
ल भइसक्यो।
बिहे गरेर लिएर आएपछि नि श्रीमतीलाई नि माया गर्ने हो क्या,
मलाई धन
ए हजुर,
कुट्ने पिट्ने होइन कि।
सम्पत्ति चाहिएको होइन, मलाई सिर्फ जुन मैले दर्जा
यसलाई कुटेको पिटेको भनेपछि अब
चौकी चाहिँ किन गयो त?
पाउनु पर्ने त्यो चाहिँ मलाई चाहिएको।
यस्तो क्या, यो मान्छे हराएको थियो, यो मान्छे मैले पक्रेर लिएर आएको, यही चौकीमा हाजिर गरेको, मैले यसलाई पक्रेर लिएर आएको,
ए हो त्यतिखेर?
यहाँ सुन्नु, म हराएको पनि होइन, गोपाल मगर र उहाँ अटो लिएर जानुभएको सानो छोरो लिएर म गाईघाटमा भेटेको पनि होइन।
गाईहाट गएर गाईहाटमा भेटेको मैले।
म माइतमा बस्दा बस्दै म गाईघाट गएको हो, त्यो डिभोर्स दिन्छु भनेर गएको हो। अनि म मम्मीकोमा बसेँ। अनि दिदी मैले भने, दिदी म जाँदिनँ घर, म सेफ हाउसमा बस्छु, तपाईँ जानु भनेर मैले भनेँ होइन। दिदीलाई मैले त्यसो भने, सेफ हाउसमा गएर बस्छु भनेर। अनि दिदी आउनुभयो, अनि ओहो सेफ हाउसमा किन जानु, आमा यहीँ हुनुहुन्छ, म मम्मीनिर गएर बस्छु नि भनेर म मम्मीनिर गएर बसेँ। उहाँ दिदी आएर सेफ हाउसमा सोध्नु भएछ, सेफ हाउसमा बस्यो भनेर उहाँलाई भनिदिनु भएछ मेरो दिदीले। अनि भनेपछि भोलिपल्ट उहाँ जानुभएछ, त्यो गोपाल मगरलाई लिएर, कान्छो छोरालाई लिएर अटोमा जानुभएछ। अनि गए।